यो चाहिने पछाडि परेको चाहिने वर्गको चाहिने यो अवस्था हुनुमा राजाकै कारणबाट र धर्मको कारणबाट भनेर जुन खालको एउटा प्रशिक्षण दिने काम भयो, त्यसमा टेकेर चाहिने व्यवस्था परिवर्तन गराउने काम भयो, राजा हटाउने काम भयो। म यहाँलाई निवेदन गर्न चाहन्छु, यस्ता पनि राजा थिए। राजा महेन्द्रको कुरा राजा चाहिने चाहिँ हजुरको चाहिने रणबहादुर शाहको म निवेदन गरौँ कि रणबहादुर शाहले तपाईँको जातीय विभेद भयो, महिला विभेद भयो, यो उच निच म देख्न चाहन्न भनेर आफ्नो राज्यमा उहाँले चाहिँ यो विभेद अन्तको निमित्त चाहिने घोषणा गर्नुभयो। तर उहाँले त्यसलाई लागू गराउन सक्नु भएन। नसकिसकेपछि काशी गएर जोगी भएर काशी गएर बसेको इतिहास छ। हेर्नुहोस्, यस्ता पनि राजा थिए होइन, सबै एउटै हुन्छन् भन्ने कुरो होइन। जस्तो राजा वीरेन्द्रमा त्यो बाहिर पनि पढेको हुनाले पनि र नयाँ पनि भनौँ न, अब महेन्द्रहरूभन्दा त धेरै, त्यसले गर्दाखेरि उहाँले जाति विभेद भनेको के हो भन्ने कुरो उहाँलाई थाहै छैन। तर छैनौँ नि, अब हामीले चाहिने गरेर देखाउने बेला आएको छ, यो देश बचाउने बेला आएको छ। नेपाली दाजुभाइ दिदीबहिनीको लामो कालखण्डदेखिको एउटा समृद्धिको सपना जुन छ, त्यो सपनालाई चाहिँ हामीले साकार पार्ने दिन आएको छ। यसमा ढुक्क भए हुन्छ। एउटा राजालाई र धर्मलाई जुन आरोप लगाउने काम भयो, यसलाई राज्यले हो, राज्यले त्यो कमजोर वर्गलाई, पछाडि परेको वर्गलाई आर्थिक रूपले सम्पन्न कसरी बनाउने, राजनीतिक रूपबाट सम्पन्न कसरी बनाउने, राज्यका विभिन्न अङ्गमा चाहिने त्यो वर्गलाई कसरी समाहित गर्ने र यो किसिमको चाहिने जिम्मेवारीमा लगेर उनीहरूको जीवन पद्धतिलाई कसरी चाहिने उठाउने।
दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय कार्य सम्पादन समितिका सदस्य तथा निर्वाचित केन्द्रीय सदस्य सँगसँगै उत्पीडित उत्थान सङ्घका अध्यक्ष ऋषिबाबु परियारजी हुनुहुन्छ। स्वागत छ यहाँलाई इन्द्रेणी खबरमा।
धन्यवाद।
सत्ताको सिँढी चढ्नको लागि जनतामा भ्रम छरिरहनु भएको छ, कमल थापाकै लाइनमा चाहिँ तपाईँहरू गइरहनु भएको छ। राज संस्था पुनर्स्थापना गर्ने त सडकबाट हो, तर सदनको दुवाई दिएर चाहिँ सत्ताको सिँढी चढ्नको लागि तपाईँहरू भगीरथ प्रयत्न गरिरहनु भएको छ भन्नेहरू पनि छन् नि, के भन्नुहुन्छ उहाँहरूलाई?
अब त्यो भन्न त मान्छेले अड्कलबाजी गर्न सक्यो, किनभने विगतका कुराहरूलाई हेरेर अड्कलबाजी गर्न सक्यो, तर त्यो कुरा चाहिँ नि गर्ने छुट अब हामीलाई छैन। हेर्नुहोस्, त्यो एउटा अपराध गर्ने छुट हामीलाई छैन कि अबलाई चाहिँ नि हामी देश र जनताप्रति समर्पित भएर इमान्दारीपूर्वक काम गर्न नसक्ने हो भने यो एउटा निर्वाचन पछिका एउटा हाम्रा काम र कर्तव्यहरूबाट चाहिने देश र जनताले बुझ्नुहुनेछ। जब यो अहिलेको चाहिने चाहिँ जुन महाधिवेशन, अहिलेको जुन निर्वाचन छ, स्थानीय निर्वाचन छ, अब यो निर्वाचनमा नै हामीलाई कमसेकम चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले, देशैभरिका दाजुभाइ दिदीबहिनीहरूले विश्वास गरेर चाहिँ उहाँहरूले दिनुहुनेछ, हामीलाई विश्वास गर्नुहुनेछ, जिताउनुहुनेछ। र त्यो जिताइसकेपछि अब हामीलाई उहाँहरूले अध्ययन गर्ने हो, हामी कस्तो प्रकारको चाहिने एउटा चाहिने प्रशासन हामी दिन सक्छौँ, कस्तो प्रकारको जनताप्रतिको डेलिभरी गर्न सक्छौँ, जनतालाई कस्तो किसिमको व्यवहार गर्न सक्छौँ भन्ने कुरा त हामीले त गर्नै पाएका छैनौँ नि। अब हामीले चाहिने गरेर देखाउने बेला आएको छ, यो देश बचाउने बेला आएको छ। नेपाली दाजुभाइ दिदीबहिनीको लामो कालखण्डदेखिको एउटा समृद्धिको सपना जुन छ, त्यो सपनालाई चाहिँ हामीले साकार पार्ने दिन आएको छ। यसमा ढुक्क भए हुन्छ। हामी यसमा कुनै प्रकारको कम्प्रोमाइज गर्नेवाला छैनौँ। हामी चाहिने चाहिँ यहाँनिर यो भ्रष्टाचारदेखि लिएर जातीय विभेददेखि लिएर सबभन्दा महारोग चाहिँ तपाईँको जातीय विभेद। हेर्नुहोस्, यो जातीय विभेदलाई अन्त, हाम्रो त एजेन्डा नै हिन्दू धर्म हो। हिन्दू धर्मभित्रको विभेदले गर्दा हामीलाई त्यो विभेद अन्त नगर्ने हो भने हामीले धर्म बचाउन नसक्ने भएको हुनाले पनि
त्यो विभेद अन्त्यको लागि के छ तपाईँहरूको योजना? हिन्दू धर्मभित्रका विकारको रूपमा चाहिँ लिइन्छ यो जातीय विभेदलाई।
अब यो जातीय विभेदको कुरा चाहिँ नि हेर्नुहोस्, अब भन्नलाई यो विभिन्न आरोप प्रत्यारोपहरू के रहेको छ भनेदेखि हिन्दू धर्मले विभेद भयो, हिन्दू धर्मका गलत किसिमका चाहिने उसले गर्दा, व्यवहारले गर्दा जातीय विभेद भयो, राजाका कारणले जातीय विभेद भयो भन्ने एउटा चाहिँ आम मान्छेमा त्यो प्रभाव छ। त त्यो म यहाँलाई चाहिँ के निवेदन गर्न चाहन्छु भने, धर्मको कुरा गर्नुहुन्छ भने धर्मको परिभाषा के हो होइन? धर्मको परिभाषा सेवा, दया, करुणा, माया, प्रेम, सद्भाव, सहयोग, धर्मको परिभाषा त यो हो।
होइन? अत हामीले अब धर्ममा लगेर जातीय विभेद ल्याउँदाखेरिमा जुन खालको समाजमा चाहिने यो एउटा चाहिने विसङ्गतिको एउटा चाहिने ऊ भएको छ, यो सबै विसङ्गतिको चाहिने चाहिँ के भने कारक भनेको राजा पनि हो भन्ने खालको जुन एउटा गलत किसिमको चाहिने भनाइ छ, यो म तपाईँलाई अलिकति ऐतिहासिक पृष्ठभूमि थोरै सर्टकटमा निवेदन गर्न चाहन्छु।
जनतामा त्यो किसिमको बुझाइ छ।
त्यो बुझाइ छ, म थोरै चाहिने संक्षेपमा म यहाँलाई निवेदन गरौँ। जस्तै अब पृथ्वीनारायण शाहसम्म पनि नपुगौँ, राजा महेन्द्र समाजमा जातीय विद्यमान जातीय विभेदहरू कुरीतिहरू थिँदै थियो, समाज त धेरै तल थियो। त्यो अवस्थामा चाहिँ नि त्यो विभेदलाई त्यस्तै गरिकन बहुविवाह बालविवाहदेखि लिएर हलिया डोलिया प्रथादेखि लिएर समाजमा रहेको चाहिने थुप्रै कुरीति विसङ्गति विकृतिहरूलाई ती सबैलाई अन्त्य गर्नुपर्छ र सबै चाहिने नेपालका सबै चाहिने हामी बराबरी चाहिने नागरिक हौँ, सबैको चाहिने समुचित उत्थान हुनुपर्छ भनेर राजा महेन्द्रले जो 2020 सालको मुलुकी ऐन दिइसकेपछि हिरालाल विश्वकर्मालाई मन्त्री बनाएर ल्याउनु भयो। त त्यो मुलुकी ऐनलाई हुबहु रूपमा समाजले त्यसलाई परिचालन गर्न, त्यसलाई चाहिने एक्कासी भनौँ व्यवहारिक रूपमा ल्याउने काम भइदिएको भए सम्भवतः त्यो विभेद चाहिने हट्दै जान्थ्यो होला। तर समाजमा जरा गाडेर बसेको जुन विभेद हो, संस्कारको रूपमा चाहिने बसेको विभेद हो, यो त्यसै हट्ने होला देखिएन। त्यसले गर्दाखेरि यसलाई त एक खालको चाहिने प्रशिक्षणको माध्यमबाट हुन्छ कि यसलाई कसरी बुझाउने हो, त्यो ढङ्गबाट जानुपर्ने ठाउँमा अनि विभिन्न दलहरूले चाहिने तपाईँको त्यसैमा टेके। मैले निवेदन गर्न खोजेको कुरो के भने यो चाहिने सबै यो चाहिने पछाडि परेको चाहिने वर्गको चाहिने यो अवस्था हुनुमा राजाकै कारणबाट र धर्मको कारणबाट भनेर जुन खालको एउटा प्रशिक्षण दिने काम भयो त्यसमा टेकेर चाहिने व्यवस्था परिवर्तन गराउने काम भयो, राजा हटाउने काम भयो। म यहाँलाई निवेदन गर्न चाहन्छु, यस्ता पनि राजा थिए। राजा महेन्द्रको कुरा राजा चाहिने चाहिँ हजुरको चाहिने रणबहादुर शाहको म निवेदन गरौँ कि रणबहादुर शाहले तपाईँको जातीय विभेद भयो, महिला विभेद भयो, यो उच निच म देख्न चाहन्न भनेर आफ्नो राज्यमा उहाँले चाहिँ यो विभेद अन्तको निमित्त चाहिने घोषणा गर्नुभयो। तर उहाँले त्यसलाई लागू गराउन सक्नु भएन। नसकिसकेपछि काशी गएर जोगी भएर काशी गएर बसेको इतिहास छ। हेर्नुहोस्, यस्ता पनि राजा थिए होइन, सबै एउटै हुन्छन् भन्ने कुरो होइन। जस्तो राजा वीरेन्द्रमा त्यो बाहिर पनि पढेको हुनाले पनि र नयाँ पनि भनौँ न, अब महेन्द्रहरूभन्दा त धेरै, त्यसले गर्दाखेरि उहाँले जाति विभेद भनेको के हो भन्ने कुरो उहाँलाई थाहै छैन। तर लाउनेले आरोप के भने राजाले लगाए, राजालाई के फाइदा हुन्छ भने जातीय विभेद त एउटा चाहिने धर्मको पनि रोग हो, समाजको पनि रोग हो, यो एउटा चाहिने अत्यन्तै कोड कलङ्क, यस्तो किसिमको कलङ्क कुनै पनि शासकले बोकिने
राजनीति गर्ने माध्यम मात्रै बन्यो, तर समाधानको उपाय निकालिएन।
भएन भएन भएन। त्यसले गर्दा म यहाँ हालै चाहिँ म यहाँलाई अहिले वर्तमान अवस्थामा चलिरहेकै म निवेदन गरौँ, राजाले सबै कुरा चाहिने व्यथितिहरू गरे, भ्रष्टाचार चाहिने भए भन्ने किसिमको चाहिने कुराहरू आए। पछि राजालाई भनौँ न अब चाहिने चाहिँ निकाल्ने कुराहरू भए। त राजा चाहिने निस्किने बेलामा हाँसेर राजमुकुट चाहिने निकालेर यो जनताको एउटा उपहार हो, जनताको नासो हो भनेर हाँसेर दिएर खुरुक्कै आफै गाडी चढेर हाँसी हाँसी नागार्जुन गएर बस्नुभयो। आज राजा हटाइएको पनि आज कति वर्ष भइसक्यो त। उसो भए हिन्दू धर्मलाई धर्मनिरपेक्ष बनाएको पनि यतिका वर्ष भयो। के समाजमा जातीय विभेद छैन त? के उसो भएदेखि चाहिँ भ्रष्टाचार भएको छैन त? होइन। त्यसले गर्दाखेरि यी सबै के थिए त भन्दा म यहाँलाई निवेदन गरौँ, यो सबै पश्चिमाहरूको डिजाइनमा चाहिने नेताहरू चलेको भन्ने कुरा त प्रष्ट भयो होइन। भन्ने बेलामा चाहिने अमेरिकन साम्राज्यवादी र भारतीय विस्तारवाद, सामन्तवाद, जे जे वाद भने तापनि आखिरी गएर अर्थवादै रहेछ होइन। अहिले हामी चाहिने लोकतन्त्र भने पनि जे भने पनि अहिले त लुटतन्त्र नै देखियो। र त्यसले गर्दाखेरिमा अब चाहिने चाहिँ के भने एउटा राजालाई र धर्मलाई जुन आरोप लगाउने काम भयो, यसलाई राज्यले हो, राज्यले त्यो कमजोर वर्गलाई, पछाडि परेको वर्गलाई आर्थिक रूपले सम्पन्न कसरी बनाउने, राजनीतिक रूपबाट सम्पन्न कसरी बनाउने, राज्यका विभिन्न अङ्गमा चाहिने त्यो वर्गलाई कसरी समाहित गर्ने र यो किसिमको चाहिने जिम्मेवारीमा लगेर उनीहरूको जीवन पद्धतिलाई कसरी चाहिने उठाउने हो, त्यो किसिमको चाहिने जिम्मेवार रूपमा चाहिने राज्यले नचलेसम्म त त्यो वर्गको हित नहुँदो रहेछ। र अहिले हामीले त्यो कुरा बुझ्यौँ। हिजो बहकाउने काम बाहेक केही भएन, अहिले हामीले बुझ्यौँ। हाम्रो पनि हविगत त्यही हुनेवाला छ। यदि हामीले त्यो वर्गको लागि चाहिने पछाडि परेको वर्ग, क्षेत्र, लिङ्ग, अल्पसङ्ख्यक, सीमाङ्कृत वर्ग जो अहिले पनि चाहिने चाहिँ जुन अप्ठ्यारो लोकतन्त्र भनेको के हो थाहा छैन, एउटा सीमित वर्गलाई मात्रै चाहिने यो व्यवस्थाले चाहिने चाहिँ छोएको होला। त्यसले गर्दाखेरिमा चाहिने अब हाम्रो अन्तिम चाहिने सोच भनेको मुलुकको समृद्धिको लागि अब राजा नरहेदेखि हेर्नुहोस्, अब भारतीय चाहिने मिडियाहरूबाट मैले यस्तो पनि कुरो सुनेको छु, कति आधारित कति निराधार। अब तपाईँको चाहिँ के भने यो अहिले श्रीलङ्काको कुराहरू आए, नेपाल जल्दी से जल्दी ये श्रीलङ्का होनेवाला है भन्ने कुरा पनि आएको छ होइन। त्यो उनीहरूले अड्कल काटेका छन्, अनि पैसा गइसक्यो, आइसकेको छ।
श्रीलङ्काको बाटोमा नेपाल भनेर सनसनीपूर्ण खबर बनाइरहेका छन्।
अब त्यस्तै गरिकन तपाईँ बैङ्कमा जानुहोस्, बैङ्कमा पैसा छैन, त पैसा कहाँ छ भन्दा सुनिन्छ पेटीका पेटी नेताहरूले चाहिने गायब गरेका छन्। यस्तो किसिमको चाहिने मुलुकलाई समृद्धिको दिशातर्फ लानुपर्ने, देश र जनतालाई सुख र सुविधा प्रदान गर्नुपर्ने, जनताको चाहिने अमन चयन कायम गर्नुपर्ने जिम्मेवारी लिएका छन् नेताहरूले अहिले आएर त्यो किसिमको गर्छन् भने त जनताले त हेरेका छन् नि। ठिक दृष्टिकोण भएका जनताले त होला, कसैले त खाइपाई आएको होला, खाइपाई आउनेलाई त्यो कुरो मजै भएको होला, तर त्यो मुतको न्यानो भन्ने जुन छ नि एउटा शब्द, सरी मैले त्यो शब्द प्रयोग गरेँ, त्यसले गर्दाखेरि त्यो एकछिनको तातो मात्रै हुन्छ, त्यसले चाहिँ टिकाउ हुँदैन, देशलाई त्यो फाइदा छैन, देशको हित छैन। त्यसले गर्दाखेरि अब हामी केन्द्रित हुने भनेको यो भ्रष्टाचार, यो भ्रष्टाचारको चाहिँ अन्त्य नगरिकन यो मुलुकको समृद्धि हुँदैन। एकातिर त्यो छ भनेदेखि यो मुलुकको चाहिने चाहिँ एउटा बचाउनका निमित्त पनि उस्तै परे। हेर्नुहोस् यी अब के सिक्किम भने जो देश यसै गरी गरी नेताहरूले प्रजातन्त्र र लोकतन्त्रको नाममा नै यो देशलाई सखा बनाएको इतिहास त तपाईँ हामीले पढेकै छौँ होइन, देखेकै छौँ। त सिक्किमको चाहिने तपाईँको चाहिने त्यहाँको नदी नाला, त्यहाँको ढुङ्गा माटो, त्यहाँको चाहिने जमिन त्यहाँ त छँदैछ त, तर सिक्किम भन्ने देश त छैन नि, खोइ त कहाँ गयो त? हो, यस्तै भएको हुनाले त्यो देश गुमेको हो। नेपाली जनता सचेत हुनु जरुरी छ। यो देश रहने नरहने ऊ छैन। जस्तो भर्खरै मात्रै हेर्नुहोस् युक्रेनमा त्यस्तो किसिमको विध्वंस भयो, बडो दुःख लाग्दो कुरो भयो। त्यहाँका जनताले कति दुःख पाए, कति मरे, कति चाहिने चाहिँ तपाईँको चाहिने भौतिक संरचनाहरू ध्वस्त भए, यस्तो किसिमको तसनसको अवस्था हुन पुग्यो। भोलि यदि चाहिने अलिकति तलमाथि मात्र हुने हो भने हामी एउटा चाहिने चाहिँ आर्थिक रूपले विपन्न एउटा गरिब राष्ट्र भोलि गएर चाहिने तपाईँ नेताहरूमा पनि यस्तो लोभ र लालचा बोकेका नेता छन्। यदि यसलाई चाहिने हामीले चाहिने समयमा बुद्धि पुर्याउन सकेनौँ भने यो मुलुक रहन सक्ने अवस्था छैन। त्यसले गर्दा समयमा हामीले बुद्धि पुर्याएर हामीले के गर्नु पर्यो भने राजाका पुर्खाले नै आर्जेको हो, पृथ्वीनारायण शाहले नआर्जिएको भएदेखि यो भूमि उहिले क्रीडास्थल हुने पनि थियो र धन्दा चाहिने उहाँले आर्जिनुभयो र त्यसलाई चाहिने चाहिँ राजा महेन्द्रले यो विभिन्न कालखण्डमा भारतले चाहिने गरेका चाहिने चाहिँ जुन प्रेसरहरू हो, अब त्यसलाई पनि चाहिने उहाँहरूले चाहिने चाहिँ के भने बचाएर यहाँसम्म ल्याउने काम गर्नुभयो भने अब चाहिने हाम्रो एउटै मात्रै आधार हामीले चाहिने धर्मलाई पुनर्स्थापन र राज संस्थालाई राजासहितको प्रजातन्त्र पुनर्स्थापन गरेर यो मुलुकलाई चाहिने समृद्धिको दिशातर्फ लैजाने र चाहिने पछाडि परेका वर्ग क्षेत्र लिङ्गलाई मूलधारमा, राष्ट्रिय मूलधारमा ल्याउने, सामाजिक न्याय र चाहिने चाहिँ लोकतन्त्रलाई चाहिने सुदृढ गरेर चाहिने हामी जानुपर्छ भन्ने नै हाम्रो दृष्टिकोण हो।
हुन्छ, अन्तिममा पनि छौँ यो कुराकानीको।
हजुर हजुर
अन्तिममा जसरी अब तपाईँ आफै पनि राजाको समयमा, राज संस्था मुलुकमा भएको समयमा सांसद हुनुहुन्थ्यो आफै, त्यो सांसद रहनु भएको समयमा तपाईँ आफैले पनि कार्यकालभरि चाहिँ राज्यको कुनै सेवा सुविधा लिनु भएन।
हो हो
अब अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको हकमा पनि भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सर भनेर भनिरहँदाखेरि तपाईँहरू आफै भनिरहनु भएको छ हामी शासक होइन, हामी सेवक बन्न चाहन्छौँ, हाम्रा उम्मेदवारहरू शासक होइन सेवक बन्छन् जनताको लागि भनेर भनिरहँदाखेरि चाहिँ ती राज्यबाट पाउने सेवा सुविधा, यी भत्ताहरू अनेक सुनिन्छन्, समाचारमा आउँछन्, आम सञ्चारहरूमा आइरहेका हुन्छन्, मोज मस्तीमै मात्रै पनि जनप्रतिनिधिहरूले कति खर्च गरे भनेर त्यस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारहरूले गर्न पाउँछन् कि पाउँदैनन्, गर्छन् कि गर्दैनन्, के लिएको छ?
हो साह्रै महत्त्वपूर्ण कुरा प्रश्न गर्नुभयो यहाँले कि त्यो मेरो विगतमा मैले आफ्नो इमान्दारी हेर्नुहोस्, म त्यतिखेर राजा वीरेन्द्र जस्ता एउटा भनौँ न राजाबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने, एउटा वर्गको प्रतिनिधित्व गर्ने मौका पाएँ। हुन त माननीय सांसद कुनै एउटा वर्गको होइन, मुलुककै सांसद हो। यद्यपि फेरि पनि त्यो पछाडि परेको वर्गको प्रतिनिधित्वको रूपमा मलाई चाहिने अवसर चाहिने राजाबाट चाहिने मिल्यो र मैले 6 वर्षको कार्यकालमा म यहाँलाई ती कुराहरू बताउन पाउँदा अहिलेसम्म कुनै पनि मिडियामा यो कुराहरू मैले भनेको पनि छैन। संजोगले यहाँले त्यो प्रश्न गरिदिनु भयो, धन्यवाद छ यहाँलाई, साह्रै राम्रो प्रश्न। त मैले 6 वर्षको कार्यकालमा कुनै किसिमको होला त्यो तलब लिने कुरा त खानै पर्यो, त्यसबाट पनि बैठक भत्ता कटाएर लिने कुरादेखि लिएर नियमित रूपमा जे पाउनु पर्ने हो त्यो बाहेक अनियमित कुरा मैले 1 रुपियाँ दुरुपयोग गरिनँ। एक अर्को कुरा औषधि उपचार गर्ने भनेर थुप्रै ऊहरू छन्, त्यहाँ सुविधाहरू छन्, बिल पेस गर्ने, तपाईँको हल्का घुँडा दुख्यो भने पनि विदेशै जानुपर्ने, आँखामा चिप्रा आयो भने पनि आँखा जाँच गर्न विदेश जानुपर्ने, त्यो त्यस्तो खालको चाहिने बिल भाउचर पेस गरेर चाहिँ लाखौँ लाख रुपियाँ चाहिने पकेटमा हाल्ने त्यो अवस्था थियो। तर मैले त्यसो गर्न मैले अपराधै ठाने। अहिले जसरी चाहिने हाम्रो श्रद्धेय अध्यक्षले आमाको रगत भन्नुभयो, ठिक त्यस्तै गरी मैले आमाकै रगत ठाने। त्यसो भएर नै मैले सुविधा लिइनँ कि वास्तवमा 6-6 वर्षसम्म मैले चाहिने तपाईँको म बिरामी भइनँ होला, अवश्य पनि भएँ होइन। त त्यो बिरामी हुँदाखेरि पनि मैले 1 रुपियाँको सिटामल पनि राज्यको ढिकुटीबाट नलिएको स्पष्ट प्रमाण छ। हेर्नुहोस्, र त्यस्तै गरी अब यो जो पछाडि परेको वर्ग क्षेत्रलाई यो आरक्षण दिने हो कि भन्ने त्यतिखेर सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुहुन्थ्यो र अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीजी हुनुहुन्थ्यो र मलाई पनि त्यहाँ समितिमा बसेर काम गर्ने मौका मैले पाएँ, यो संसदीय समिति मन्त्रीको नेतृत्वमा। त त्यतिखेर चाहिने तपाईँको हामीलाई सुविधा चाहिने तपाईँको त्यहाँ पनि के कति सुविधा लिने हो, घर भाडादेखि लिएर तपाईँको चाहिने तलबदेखि लिएर अल टोटल पार्लियामेन्टमा जे पाउने हो त्यही पाउने सुविधा थियो। तर मैले चाहिँ के गरेँ भने होइन, मैले सांसदमा पाउने जुन सुविधा छ त्यो चाहिँ नि मैले लिइराखेको छु भने यो एक्स्ट्रा लिनु अपराध हो, यो म लिन चाहन्न भनेर त्यो पनि मैले लिइनँ। त्यस्तै गरिकन रातो पासपोर्ट तमाम माननीयहरूले त्यतिखेर गरेको यहाँले सुन्नु भएको छ। त त्यो रातो पासपोर्ट मात्रै त्यो एक दुईवटा देशहरू घुमेर आउँदा बित्तिकै दुरुपयोग होला भनेर त्यो लिएर परराष्ट्रमा लगेर त्यसलाई बुझाएर चाहिँ नि भरपाई लिएर बसेँ। कतिले त्यसलाई दुरुपयोग गरेर बेचेर करोडौँ रुपियाँ कमाए पनि। र म जाँदाखेरिमा चाहिँ नि त्यतिखेर पजेरोको पनि चाहिने चाहिँ सुविधा थियो, अन्तिम अन्तिमतिर थियो र पजेरोवालाहरू त्यो किन्नेहरू आफै आउँदो रहेछन्, त्यहाँ सांसदले मात्रै सिग्नेचर गर्ने रहेछ। त्यो हुँदा बित्तिकै त्यो 50% चाहिने कर छुट हुने जति त्यो त्यस्तो किसिमको चाहिने सुविधा रहेछ। तर त्यो पनि मैले लिन आँट पारिनँ। फलस्वरूप राजा वीरेन्द्रले त्यो कुरो थाहा पाएर मलाई बोलाउनु भयो दरबारमा, तिमीले चाहिने गाडी लिएनौ भन्ने कुरो सुने मैले, किन लिएनौ, त्यो त राज्यले दिएको कुरा लिनुपर्ने भन्ने कुरा गर्नुभएको थियो। मैले भने सरकार त्यो अपराध हो, राज्यको लागि त्यो चाहिँ गलत हो, त्यो लिने कुरो होइन सरकार। त्यसमा पनि हामी त सरकारका सेवकहरू, सरकारले चाहिने ल्याएका हामी सेवकहरू, हामीले देश र जनताको सेवाको लागि आउने कि हामी त्यो चाहिँ कमाउ धन्दातर्फ खुसी हुने। त्यसले गर्दा यो सेवकको चाहिने चाहिँ सोच अनुसार त्यो कुरा चाहिँ पाच्य भएन सरकार भनेर भनेपछि तिमी जस्तै सबै भइदिए त के हुन्थ्यो भनेर मलाई धन्यवाद दिनुभयो होइन। त्यसले गर्दा मैले चाहिने चाहिँ तपाईँको जे जति मैले पाउनुपर्ने त्यतिखेरको न्यूनतम तलब थियो, त्यो बाहेक मैले 2 रुपियाँ चाहिने मैले चाहिने दुरुपयोग नगरेको इतिहास छ। र मलाई लाग्छ कतिखेर एउटा संस्कृतिमा छ, हेर्नुहोस्, अन्यायो के अरे स्वजनस्य पूजनम दुष्टस्य दण्ड, यो चाहिने के छ भन्नुहुन्छ भनेदेखि जबसम्म सज्जनलाई प्रोत्साहन हुँदैन राज्यमा, जबसम्म दुष्टलाई दण्ड हुँदैन, तबसम्म चाहिने राम्रो काम गर्ने मान्छे कोही निस्कँदैन होइन।
राम्रो काम गर्ने मान्छे पनि छन्, यहाँ असल मान्छे पनि छन्। इभेन चाहिने चाहिँ तपाईँको राजनीतिक दलमा पनि असल मान्छेहरू पनि छन्, सबै खराब होइनन्, होइन। त्यसले गर्दाखेरिमा यो राम्रो नराम्रो खराब सबै मान्छेको एउटा चाहिने मान्छेको स्वभाव हो, आचरण हो। नराम्रा हिजो पनि थिए, आज पनि होलान्, भोलि पनि रहलान्। तर हामीले प्रण के गर्ने हो भने यो मुलुकलाई दोहन गरेर देश र जनताको आँखामा छारो हालेर भन्ने एउटा कुरा, गर्ने एउटा कुरा, भन्ने सर्वहारका कुरा, गर्ने चाहिने चाहिँ अर्कै कुरा, भन्ने बेलामा चाहिने चाहिँ एउटा चाहिने अमेरिकन साम्राज्यवाद, गर्ने बेलामा अर्कै कुरा, यी कुराहरू चाहिँ तालमेल मिल्दैन। त्यो काम र कदमप्रति हामी घोर चाहिने चाहिँ त्यसको विरोधी नै भएर हामी निस्केका पनि छौँ। र मलाई लाग्छ अब देश र जनताले अहिले एउटा चाहिने छर्लङ्ग हामीले हाम्रो कार्यक्रमलाई हेरिराख्नु भएको छ। हामी प्रतिबद्ध छौँ, हामी कटिबद्ध छौँ। यो मुलुकको चाहिने समृद्धिको लागि देश र जनताको हितमा हामी काम गर्नेछौँ। र यो लामो कालखण्डसम्म जुन एक खालको समृद्धिको सपना बोकेका नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति म विनम्रताका साथमा म निवेदन गर्न चाहन्छु, यहाँहरूले अहिलेको यो जो फेरबदल एउटा सङ्क्रमणकालीन भन्छु म, एउटा खराब एउटा तहबाट असल बाटोतर्फ जाने जुन अवसरहरू आएको छ, यो छिनोफानो गर्ने हात तपाईँहरूको हो। यहाँहरूले चाहिने चाहिँ के भने यसको न्याय दिनुहोला। न्यायाधीश भनेको नेपाली जनता नै हो। नेपाली जनताले त्यो कुरा देखि पनि राख्नु भएको छ, हामीले आफ्नो कुरा बुझाइ पनि सकेका छौँ। अब चाहिने अहिलेको समयमा छाती नै फटाउन त नसकिएला, यद्यपि हामीले भित्रको आत्माका कुराहरूलाई हामीले चाहिने सबै चाहिने जगजाहेर हामीले गरेका पनि छौँ। नेपाली दाजुभाइ दिदीबहिनीको माया पनि हामीले अपार पाएका छौँ, त्यो विश्वास पनि हामीले पाएका छौँ। त्यो विश्वासलाई अब हामी कायम राख्छौँ, त्यो विश्वासलाई हामी भैँमा खस्न दिँदैनौँ। हामी हरेक तहका चाहिने जनतालाई हामीले चाहिने चाहिँ विश्वास दिलाउन चाहन्छौँ कि उहाँहरूको चाहिने समृद्धिको निमित्त, उहाँहरूको उन्नतिको निमित्त, देशको समृद्धिको निमित्त हामीले चाहिने कसम खाएर आएका छौँ। अब हामीले चाहिने कसमै हो, आमाको रगत चाहिने चाहिँ भन्ने चाहिने मामुली कुरा होइन। यो शब्द चाहिने वास्तवमा भन्ने हो भने कुनै पनि अहिले चाहिने चाहिँ पार्टीले छुट के दिएको छैन भने पार्टीभित्रै पनि त्यस्ता किसिमका चाहिने भ्रष्टाचार गर्ने तपाईँहरूको सोच हो। यो पार्टीमा आएर दुई चार पैसा कमाउँछु भन्ने सपना देख्नु भएको छ भने अहिले नै तपाईँहरू बिदा हुनुहोस् भनिसक्नु भएको छ अध्यक्षजीले। भनेपछि यो भित्र शङ्का गर्नुपर्ने ठाउँ छैन। म यिनै कुराहरू म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।